एल्डर बाउ, एल्डर आमा लगायत डिकन बोर्ड, दाजुभाइ दिदीबहिनी सबैजनालाई ख्रिस्टीय अभिवादन। जय मसीह। परमेश्वरको विशेष अनुग्रह तपाईँ र मेरो जीवनमा भएको कारणले गर्दा परमेश्वरले हामीलाई यो विशेष समय दिनुभएको छ। यसको मतलब हामी विजेताहरू हौँ। आमेन। हामी विजय पाएकाहरू हौँ, हामी छुटकारा पाएका जातिहरू हौँ, हामी आशिष पाएका जातिहरू हौँ। यो समय सबैले खोजेर पाउने समय चाहिँ होइन है। सबैजनालाई इच्छा छ यस प्रकारको आनन्दित जीवन जिउनको लागि, आनन्दित समयमा परमेश्वरको महिमा गर्नको लागि र उहाँको पवित्र वचन अनुसार जिउनको लागि यो सबैजनालाई इच्छा चाहिँ छ, तर पाउनेहरू चाहिँ तपाईँ र महरू हौँ। त्यसैले गर्दा हामी एउटा आशिषित जातिहरू हौँ, हामी विजय पाएका जातिहरू हौँ र हामी आनन्दित जातिहरू हौँ। आमेन। आज हामी यही वचनको शीर्षक भन्नुभन्दा पनि यो प्रसङ्गमा हामी अगाडि बढ्दै गर्दाखेरिमा भजन सङ्ग्रहको पुस्तकबाट हामी अगाडि बढौँ। भजन सङ्ग्रहको पुस्तक 86 अध्याय 86 को 11 है, 86 अध्यायको 11 पदलाई हामी हेरेर अगाडि बढ्नेछौँ। त्यसपछि हामी शीर्षकतर्फ प्रवेश गर्ने पनि छौँ। यो 11 पदले भन्छ, हे परमप्रभु, मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँका नाउँको भय मानौँ। आमेन। यो दाउद राजाले लेखेको अर्थात् गाएको भजन हो। यो चाहिँ दाउदको प्रार्थना हो हुनलाई चाहिँ, तर यसलाई हामीले भजन भनेर मानिदिन्छौँ, तर हुनलाई चाहिँ यो दाउदको प्रार्थना हो। दाउदले भन्दै गरेको कुरालाई हामीले हेर्दाखेरिमा परमेश्वर पितातर्फको एउटा समर्पित अभिव्यक्ति हो यो है। परमेश्वर पितातर्फको एउटा समर्पित अभिव्यक्ति हो। यसमा दाउद राजाले अरू कुनै पनि त्यस प्रकारका भौतिक विषयवस्तुलाई भन्नुभन्दा पनि आत्मिकी कुराहरूलाई विशेष प्रकारको मान्यता दिएको अर्थात् त्यो प्रायोरिटी दिएर गर्दै गरेको प्रार्थना हो, मलाई तपाईँको मार्गको शिक्षा दिनुहोस् है। यो मार्गको शिक्षा भनेको चाहिँ वास्तवमा परमेश्वरको वचनको शिक्षा भनिएको हो है। तपाईँ र मैले अहिले कति अवस्थामा धेरै दाजुभाइ दिदीबहिनीहरूको र मेरो आफ्नै पनि सबैजनाको नै एउटा साझा समस्या भनेको के हो त भन्दा वचन अध्ययन गर्दै गर्दा कतिपटक वचन नबुझ्नु हो। हामी बुझ्दैनौँ त्यो वचन है। कतिपटक हामीलाई नबुझिसकेपछि त्यो वचन हामीलाई पढ्न मन लाग्दैन, अलिकति पढिसकेपछि फेरि त्यो दिमागमा आउँदैन, त्यसको अर्थ नबुझिसकेपछि हामीलाई त्यो भित्रैबाट नै एउटा जोस हराउँदै बिस्तारै सेलाउँदै जान्छ। र दाउद राजाको यो माग पनि यही छ कि मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस्, अर्थात् त्यो वचनको सत्यता अर्थात् गहिरो रहस्यलाई बताउनुहोस् अथवा खोलिदिनुहोस्। शिक्षा भनेको यही हो। जब परमेश्वरको वचनले के भन्दै गरेको हो भन्ने कुरा यदि हामीले बुझेनौँ भने हामी अवश्य पनि आलस्यतामा पुग्छौँ। तसर्थ यहाँ भनेको छ कि तपाईँको मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। सत्यतामा जिउनको लागि हामीलाई वचन सुनेर मात्रै पर्याप्त छैन, तर वचनलाई हामी बुझ्नु आवश्यक छ। जब गरी हामी परमेश्वरको जीवित वचनको रहस्यलाई, त्यसको प्रकाशलाई हामी बुझ्छौँ, त्यो प्रकाशले मात्रै हामीलाई सत्यतामा जिउन अनि हिँड्नको लागि सिकाउँदछ, मद्दत गर्दछ। वचनको सत्यताले नै वास्तवमा हामीलाई उहाँको सत्य मार्गमा हिँड्न सिकाउँदछ। त्यसैले मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँका नाउँको भय मानौँ। यो एउटा शब्द यहाँ राखिएको छ, एकाग्र हृदय भनिएको छ है। यो शब्द पनि कति अवस्थामा हामीलाई बुझ्न अलिकति कठिन हुन्छ। एकाग्र हृदय भनेको हो, सोझो भाषाले भन्नु पर्दाखेरिमा एकान्तमा बस्दै गरेको, एकान्तमा सोच्दै गरेको जस्तो हामीलाई लाग्छ। तर एकाग्र भन्ने बित्तिकै यहाँ चाहिँ यसलाई हामीले इङ्ग्लिसमा गएर हेर्दाखेरि पनि हामीले पाउँछौँ त्यो अनडिभाइडेड भन्छ, त्यो विभक्त नगरिएको, एक मन एक सुरको अर्थात् परमेश्वरतर्फ मात्रै समर्पित भएको हृदय वास्तवमा यो एकाग्र हृदय हो है। एकाग्र हृदयले चाहिँ यो भन्छ कि हाम्रो हृदय चाहिँ परमेश्वरतर्फ मात्रै समर्पित, परमेश्वरको तर्फ मात्रै ध्यान दिएको भन्ने यसले बुझ्दछ। कुनै पनि विषयलाई हामीले आफ्नो हृदयलाई यदि विभक्त गऱ्यौँ भने, बाँडिदियौँ भने त्यो कुराले वास्तवमा भने जस्तो फल ल्याउन सक्दैन, हाम्रो हृदयले फल फलाउन सक्दैन। त्यो टुटेको अथवा भत्किएको तहसनहस भएको हृदयले चाहिँ परमेश्वरको महिमालाई उत्पन्न गर्न सक्दैन, शान्ति त्यहाँबाट हराएर जान्छ है, त्यो आनन्द त्यहाँभित्र हुँदैन, परमेश्वरको महिमा उत्पन्न हुन पाउँदैन। परमेश्वरको राज्यमा त्यस्तो हृदयबाट हामीले फल फलाउन सक्दैनौँ। त्यसैले गर्दा दाउद राजाले माग्दै गरेको पनि यो एउटा विषय उनले पुकारा गर्दैछन् कि मलाई एकाग्र हृदय दिनुहोस्, अर्थात् तपाईंप्रति मात्रै समर्पित भएको हृदय मलाई दिनुहोस्। दाउद राजाले भनेको यो प्रार्थना हो। त्यसैले गर्दा आज हामी आजको विषयवस्तु पनि हामीले राख्नु पर्दाखेरिमा चाहिँ परमेश्वर पितामा समर्पित हृदय हो यो, है। पितामा समर्पित हृदय आजको विषयवस्तु हामी त्यस अन्तर्गत हेर्नेछौँ। त्यसैले गर्दा तपाईँ र म यदि परमेश्वरको महिमा गर्नु छ र उहाँको पवित्र वचनअनुसार जिएर फल फलाउनु छ भनेदेखि हामीले आफ्नो हृदयको मुख्य रूपमा त्यो चासो राख्नुपर्ने हुन्छ, है। यदि हृदय नै हामीले त्यतिकै छोडिदिएका छौँ भनेदेखि त्यो छोडिएको हृदयले चाहिँ परमेश्वरको महिमा गर्न पाउँदैन। हाम्रो हृदय नै वास्तवमा परमेश्वरको लागि सम्पर्क गर्ने एउटा सम्पर्कको माध्यम हो। परमेश्वरले हामी व्यक्तिसँग सम्पर्क गर्दै गर्दाखेरिमा उहाँको सम्पर्क कनेक्सन भनेको चाहिँ मात्रै हृदयसँग हुन्छ। परमेश्वरले हेर्दै गर्दा पनि हृदयलाई नै हेर्नुहुन्छ। हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ हृदयले नै त्यो कुराको यकिन अथवा निश्चयता गर्दछ। हृदयमा जे कुरा छ मान्छेले त्यही चाहिँ काम गर्ने हो। मान्छेको हृदयमा नराम्रो कुरा भए मान्छेले नराम्रै काम गर्ने हो। मान्छेको हृदयमा राम्रो कुरा भए मान्छेले काम गर्दाखेरि पनि राम्रो नै काम गर्दछ। कुनै पनि कुरा हामीले काममा व्यक्त गर्नुभन्दा पहिला त्यो कुरा हृदयमा आएर प्रकट भइसकेको हुन्छ। त्यो हृदयबाट त्यो कुरा पास भएर गइसकेपछि काममा बल्ल प्रकट हुने हो, काममा देखिने मात्रै हो। तर जे कुरा हुन्छ परमेश्वरले हेर्दाखेरिमा काममा आउनुभन्दा पहिला नै त्यो कुरा हृदयमा हेरिसक्नु भएको हुन्छ। आजको विषयवस्तुको एउटा प्रसङ्ग सन्दर्भ चाहिँ यही रहनेछ। हामीलाई लाग्छ कति अवस्थामा मैले राम्रो काम गरेको छु, है, हामीलाई लाग्छ मैले उत्तम प्रकारको कामहरू गरेको छु, मेरो काम हेर्नुहोस्। तर काममा परिणत हुनुभन्दा पहिला परमेश्वरले तपाईँ र म भित्र के चाहिँ कुराले काम गर्दैछ अथवा कुन चाहिँ कुरा लिएर हामी काम गर्दैछौँ भन्ने कुरा परमेश्वरले हृदयद्वारा नै यकिन गर्नुहुन्छ। त्यसैले गर्दाखेरि पनि दाजुभाइ दिदीबहिनीहरू, अलिकति प्रसङ्गभन्दा बाहिर जाला। वास्तविकता के हो भन्दा हामी यहाँ धेरैजना भेला भएका छौँ, अवश्य पनि मण्डली धेरैजना भेला हुने घर नै हो। परमेश्वरले प्रेम गर्नुहुँदा आफ्नो तर्फबाट हामी सम्पूर्ण मानिस जातिलाई बराबर रूपमा उहाँले प्रेम गर्नुभएको छ, है। प्रेममा घटीबढी छैन। र परमेश्वरले आफ्नो कृपा राख्दै गर्दाखेरिमा पनि हामी सम्पूर्ण जातिहरूलाई त्यही प्रकारको उहाँले कृपा दिनु नै भएको छ। त्यसमा उहाँले कुनै पक्षपात गर्नुहुन्न, किनकि हाम्रो परमेश्वर पक्षपाती परमेश्वर हुनुहुन्न। तर यो कुरा चाहिँ सत्य हो कि फेरि आशिषित बन्ने बेलामा चाहिँ त्यहाँ चाहिँ तहहरू छन्। हामी सबैजना बराबर आशिषित छैनौँ यहाँ, हामी सबैजना बराबर उन्नति र प्रगति गरेका छैनौँ यहाँ, हामी सबैजनाले त्यो बराबर मात्राको परमेश्वरबाटको त्यो आनन्दलाई कटनी गरेका छैनौँ। त्यो कटनी गर्नमा हामी भिन्नतामा छौँ। स्टेज अथवा त्यो तह छ, कसैले धेरै आशिष प्राप्त गर्नुभएको छ, कसैले थोरै, कसैले छिटो विजय हासिल गर्न सक्नुहुन्छ, कोही लडन्त लडिरहनु भएको छ, कसैले आफूलाई आशिषमाथि आशिष थपिँदै गएको पाउनु भएको छ, कसैले आफूलाई आशिषको ढोकाभित्र सङ्घर्ष गरिरहनु भएको छ। त्यो किन हो त भन्दै गर्दाखेरिमा परमेश्वरले जहिले पनि तपाईँ र मलाई आशिष दिँदै गर्दाखेरिमा तपाईँ र मेरो वास्तवमा भित्री हृदयभित्र कुन चाहिँ कुरालाई हामीले समेटिरहेका छौँ, कुन कुरालाई हामीले सँगालिरहेका छौँ, यो चाहिँ परमेश्वरले हेर्नुहुने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा यदि तपाईँ र मेरो हृदय परमेश्वरतर्फ समर्पित छ भने समर्पित हृदय परमेश्वरलाई मनपर्ने हृदय हो। आमेन। परमेश्वरलाई मनपर्ने हृदय हो। एउटा पुस्तकमा म जान चाहेँ, त्यसमा तपाईँले हेर्न पनि सक्नुहुनेछ। एउटा घटना अथवा कथावस्तुलाई हेर्दै गर्दाखेरिमा नेहेमियाको पुस्तकलाई हामी पल्टाउन, त्यहाँ के भनिएको छ भन्दाखेरिमा नेहेमियाको पुस्तक 13 अध्याय, पुरानो करार, हामीलाई अधिकांशलाई कतिलाई थाहा नहुन पनि सक्छ, अझै माफ गर्नुहोला, त्यो अलि भित्रको पुस्तक भएको कारणले गर्दाखेरिमा नेहेमिया, एज्रा, नेहेमिया, एस्तर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश हामी त्यसरी पाउँछौँ। 13 अध्यायको एउटा कथावस्तुलाई म समेट्छु। त्यसमा नेहेमियाको पुस्तक 13 अध्यायको 1 पदले भन्छ, त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेटाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिल्यै पस्न पाउने छैन। यो अम्मोनी र मोआबी भन्ने जातिहरूको विषयमा हामीले व्यवस्थामा गएर पनि पढ्न सक्छौँ। विशेष यो घटना चाहिँ गन्तीमा यसको घटनाहरू छन् है। अम्मोनी र मोआबी भनेको इजरायली जातिहरूलाई त्यो बाटो भएर, आफ्नो मोआब देशको बाटो भएर क्रस गर्नु परेको थियो इजरायली जातिहरूलाई मोशाको अगुवाईमा जाँदै गर्दा। त्यतिखेर तिनीहरूले रोकेका थिए, त्यो बाटो भएर उनीहरूले जान दिएका थिएनन्। त्यतिखेरको घटना हो यो चाहिँ है। त्यो अवस्थामा त्यो सभाभित्र कहिल्यै पनि पस्न पाउने छैनन् अथवा परमेश्वरको सभाभित्र पस्न पाउने छैनन् भनेर चाहिँ यो पदले हामीलाई जनाइरहेको छ।
अब मोआबी जातिहरूले गरेको त्यति ठुलो अपराधको विषयमा यहाँ व्याख्या गर्दैन बाइबलले। उनीहरूले गरेको पापको विषयमा यस्तो डरलाग्दो तरिकाले बोलेको छैन, र पनि परमेश्वरको सभामा ती जातिहरूलाई पस्ने कुनै अधिकार छैन भनेर परमेश्वरले भन्नुहुन्छ। वास्तवमा हो चाहिँ के भन्दा यिनीहरूको पृष्ठभूमि अलिकति भन्नुपर्दाखेरिमा यिनीहरू इजरायली जातिहरू चाहिँ त होइनन् है, इजरायली जातिहरू चाहिँ त होइनन्, तर यिनीहरूलाई पनि परमेश्वरको नजर अथवा परमेश्वरको एउटा प्रेमभित्र राखिएका जातिहरू पनि यिनीहरू एक बखत हुन्। किन भन्दाखेरिमा बालम भन्ने व्यक्ति पनि त्यही एउटा उनीहरूको देश अन्तर्गतबाटको अगुवा अथवा अगमवक्ता हो त्यो बालम। त्यो हामी तल गएर पढ्न पाउँछौँ। किनभने उनीहरूले है, उनीहरू रोटी र पानी लिएर इजरायलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई श्राप दिनलाई बालमलाई ज्यालामा बोलाएका थिए भन्छ कि यसले। हेर्नुहोस् है त, हो उनीहरूको बिचबाट पनि अगमवक्ता थिए। बालम उनीहरूको भाइ खानदानहरूको बिचबाट भन्छ वचन हामीले हेऱ्यौँ भनेदेखि। र पनि उनीहरूले परमेश्वरको प्रेम र सत्यतालाई जान्दा जान्दै पनि परमेश्वरको अभिषिक्त जातिहरू, परमेश्वरको चुनेका जाति इजरायली जातिहरूलाई उनीहरूले रोटी र पानी लिएर भेट गर्न आएनन् भन्ने कुरालाई यो वचनले देखाइरहेको छ। र त्यसभन्दा पनि अब त्यो पनि एउटा विषय हो, उनीहरूले रोटी र पानी लिएर भेट गर्न आएनन् इजरायली जातिहरूलाई, तर त्यसभन्दा अझै अर्को कुरा के हो त, विशेष कुरा भन्दाखेरिमा ती जातिहरूले आशिषित जातिहरूलाई श्राप दिनको लागि भनेर बालमलाई ज्यालामा बोलाए तिनीहरूले है। अब अघि भनेको कुरा प्रसङ्ग अब यहाँ आएर जोडिन्छ। मोआबी जातिहरूले गरेको गल्ती भनेको वास्तवमा उनीहरूले गरिसकेको पाप चाहिँ होइन, तर गर्ने जुन प्रकारको मनाशय छ नि तिनीहरूको हृदयभित्र, ती आशिषित जातिहरूलाई श्राप दिनको लागि भनेर जुन प्रकारको उनीहरूले अर्थ प्रयोग गरेका छन्, अर्को भाषाले भन्नुपर्दा उनीहरूले धन सम्पत्ति प्रयोग गरेका छन् ती आशिषित जातिहरूलाई श्राप दिनको लागि भनेर, त्यो हृदयभित्रको त्यो मनाशयलाई परमेश्वरले हेर्दै गर्दाखेरिमा त्यो उनीहरूको लागि सबैभन्दा दुष्ट कुराका साबित भयो क्या। आमेन। त्यो सबैभन्दा दुष्ट कुरा त्यो भयो। उनीहरूले रोटी र पानी दिए कि दिएन त्यो कुरा आफ्नो ठाउँमा छ, तर त्योभन्दा अझै परमेश्वरलाई मन नपरेको कुरा के हो त भन्दाखेरिमा ती जातिहरूले आफ्नो हृदयमा आशिषित जातिहरूलाई श्राप दिने जुन प्रकारको सङ्कल्प छ नि, त्यो सङ्कल्प चाहिँ परमेश्वरको नजरमा सबैभन्दा दुष्ट कुरा गनिएको छ। त्यसै कारणले गर्दाखेरिमा ती जातिहरूलाई त्यो परमेश्वरको सभाभित्र प्रवेश गर्ने इजाजत छैन भनिएको, बुझ्नुभयो? गल्ती गरिसकेको भन्न मिल्दैन त्यहाँ। त्योभन्दा पहिला नै उनीहरूको वास्तवमा हृदयमा आएको त्यो दुष्ट विचारलाई परमेश्वरले हेर्दै गर्नु हुँदाखेरिमा त्यही विचारको आधारमा ती जातिहरूलाई भित्र पस्ने इजाजत दिनुभएको छैन भन्दा आज हामीलाई पनि त्यही नै हो। हामीले वास्तवमा राम्रो काम गर्छौँ होला, तर भित्र हामीले नराम्रो राखेर राम्रो काम हामी यदि गर्छौँ भने त्यो राम्रो काम भनेर त्यसमा गनिँदैन। अर्को लोकल शब्दले हाम्रो एकदमै सबैले बुझ्ने भाषाले भन्नुपर्दा जय मसीहमा हामी कतिपटक निर्भर गर्छौँ है, तितो कुरा गर्न मन लाग्यो यहाँ। जय मसीह हामीले कतिपटक त्यही कुरालाई नै सबै कुरा हो भन्ने हामी सोच्छौँ। जय मसीह के अरे बाहिरबाट जय मसीह, भित्रबाट अर्कै प्रकारको योजना अथवा कालो तितो धमिलो अमिलो छ भने जय मसीहले केही पनि गर्दैन। त्यो हामी नेपालीले मात्रै भन्ने हो जय मसीह, अरूले भन्दा पनि भन्दैन फेरि है, त्यो बाइबलले पनि होइन फेरि। त्यसैले गर्दा यो एउटा के हो त भन्दा हामीले आफ्नो हृदयभित्र चाहिँ के कुरा राखेका छौँ, हामीले हृदयभित्र चाहिँ कुन कुरालाई स्थान दिएर के काम गर्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ कि हामीले हृदयभित्र जे राख्यौँ त्यही कुरा चाहिँ वास्तवमा परमेश्वरले हेर्नुहुने र त्यही कुराबाट नै परमेश्वरले हाम्रो हिसाब लिनुहुने कुरा हो। आमेन। र अझै यसलाई अलिकति प्रश्न पार्नको लागि अब हामी अझै अगाडि बढौँ यही पाठबाट नै, यही पदबाट नै। किनभने उनीहरूले रोटी र पानी लिएर इजरायलीहरूसित भेट गर्न त आएनन्, तर इजरायलीहरूलाई है श्राप दिनको लागि भनेर बालमलाई तिनीहरूले ज्यालामा बोलाएका थिए होइन। बालमलाई तिनीहरूले ज्यालामा बोलाए। अब के भयो त भन्दै गर्दाखेरिमा हामीले अझै गएर हेऱ्यौँ भने बालमले पनि त्यो गल्ती गरेको छैन। फेरि कहीँ पनि बाइबलले भन्दैन बालमले तिनीहरूलाई श्राप दिए भनेर, श्रापेको छैन। उसले चाहिँ जति पनि बोलेको छ बोल्दै गर्दाखेरिमा आशिषै बोलेको छ। तिन तिन पटक कोसिस गर्यो। तपाईँले गन्ती पुस्तकमा गएर हेर्नुभयो भने 22, 23, 24, 25तिर त्यहाँ पाउनुहुन्छ। ती सबै अध्यायहरूमा लामो छ। त्यहाँ गएर हेर्दाखेरि उसले आशिषै बोलेको छ, श्राप बोलेको छैन। तर पनि यो पदले भन्छ त्यहाँ पनि बालमको गल्ती नै छ भनेर भन्छ। के गल्ती गरेको केही छ र उसले? छैन, केही पनि गल्ती गरेको छैन। अनि बाइबलले किन गल्ती भन्छ त भन्दाखेरिमा कुरा त्यही हो। बालमलाई सुरुको दिनमा ती मानिसहरू जसरी लिन गए उसको घरमा, त्यतिखेर परमेश्वरसँग सोध्दै गर्दा परमेश्वरले के भन्नुभयो? तिनीहरू भनेका चाहिँ वास्तवमा मेरो अभिषिक्त रहने आशिषित जातिहरू हुन्, तिनीहरूलाई श्राप दिनको लागि त नजानु भनेर एकचोटि परमेश्वरले भनिदिनु भयो। र पनि फेरि फेरि घरिघरि त्यही प्रश्न उसले दोहोऱ्याउन थाल्यो बालमले।
यसको मतलब बालमलाई त्यो ठाउँमा गएर आशिषित जातिहरूलाई श्राप दिने इच्छा थियो। बुझ्नुहोस् है त, अब हृदयभित्र त्यो प्रकारको इच्छा थियो, म श्राप दिन पाऊँ भन्ने प्रकारको इच्छा थियो है। तर परमेश्वरले हेर्दाखेरिमा बालमले आशिष बोल्यो अथवा बोलेन भन्ने कुरालाई उहाँले हेर्नु भएन। परमेश्वरले हेर्दाखेरिमा उसले श्राप दिन चाहेको कुरालाई परमेश्वरले हेर्नुभएको छ कि। बुझ्नुहोस् है तपाईँ, कुरा यही हो विश्वासीमा। अहिले हामी आशिषित हुनु अथवा श्रापित हुनुमा हामीभित्र कुन चाहिँ हृदय बोकेका छौँ हामीले? जय मसीह मात्रै भन्दैमा त्यो कुराले सबै कुराको प्रतिनिधित्व गर्दैन, तर हामीभित्र के कुरा चाहिँ लुकाएका छौँ भन्ने कुराले सबैभन्दा ठुलो भूमिका निर्वाह गर्छ। तपाईँ र म आशिषित हुनु अथवा श्रापित हुनुमा हामीले के बोल्यौँ भन्ने कुरा होइन, तर हामीले के कुरा राख्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ बालमलाई पछि गएर यिनलाई मारिन्छ, हत्या गरिन्छ बालमलाई है। त्यो कुरा आफ्नो ठाउँमा छ, त्यहाँ पनि धेरै कथा छ त्यसको। तर पनि परमेश्वरले हेर्दै गर्दाखेरिमा बालमको जुन प्रकारको त्यो आशिषित जातिहरूलाई श्राप दिने इच्छा थियो नि, त्यो इच्छा बोकेर ऊ श्राप दिन्छु भनेर कम्मर कसेर जाँदै गर्दाखेरि परमेश्वरको शक्ति र सामर्थ्यले, परमेश्वरको सत्यताले यहाँ तल भन्दछ कि तापनि हाम्रा परमेश्वरले त्यस श्रापलाई आशिषमा परिवर्तन गरिदिनु भयो। आमेन। त्यही परमेश्वर हुनुहुन्छ जो अहिले हाम्रो बिचमा। तपाईँ र मैले नै दाजुभाइ दिदीबहिनीहरू, अलिकति प्रसङ्ग नै हो, अभ्यासतर्फ हामी जाउँ। कति अवस्थामा हामीलाई कसैले केही कुरा गरिदियो भने अथवा कसैले हामीलाई टर्चर दियो भने, चित्त दुखाइदियो भने हामी उसको नराम्रो होस् भन्ने सोच चाहिँ छिटो आइहाल्छ। त्यो इमान्दारिता मात्रै भन्न सकिन्छ, भन्दैन है मान्छेले यो कुरा चाहिँ। फेरि उसको पनि नराम्रो होस्, उसको पनि भत्कियोस् भन्ने चाहिँ सोच मान्छेले एक हाल गरि नै हाल्छ। त्यतिखेर होसियार, त्यतिखेर चाहिँ होसियार। वास्तवमा तपाईँ चाहिँ त्यही व्यक्ति हो। फेरि तपाईँ र म वास्तवमा त्यही व्यक्ति हो। मलाई यस्तो गर्ने, मलाई यस्तो भन्ने भइसकेपछि त्यसको पनि नराम्रो होस्। वास्तवमा त्यो चाहिँ परमेश्वरले हेर्नुहुने सबैभन्दा अगाडि लाइनको अग्रपङ्क्तिको शब्द अथवा हृदय चाहिँ त्यही हो। तपाईँ र मलाई नराम्रो गर्नुको पछाडि के कारण थियो होला, भयो होला नराम्रो, तर उसको पनि त्यस्तै होस् भन्ने प्रकार हृदय यदि हामीमा आएको छ भने नि परमेश्वरले लेखा लिनु हुँदाखेरिमा त्यही हृदयलाई, त्यही सोचलाई नै लिएर परमेश्वरले लेखा सुरु गर्नुहुन्छ। ट्र्याकिङ हुन्छ कि हाम्रो फाइलमा है। हाम्रो फाइल छ एउटा एउटा, कोही कोही बेला थाहा छ छैन। जबसम्म पृथ्वीमा हामी छौँ त्यतिखेरसम्म नै हाम्रो फाइलमा ती कुराहरू दर्ता हुँदै जान्छ, दर्ता हुँदै जान्छ। राम्रो भए पनि त्यहाँ चढ्छ, नराम्रो भए पनि त्यहाँ चढ्छ। आर्मीमा एउटा किताब हुन्छ कि सिट्रोल भन्ने हुन्छ, त्यहाँ सबै कुरा जबसम्म हामी पृथ्वीमा रहन्छौँ नि, जीवित रहन्छौँ नि, अब हामीले यो परमेश्वरले दिनुभएको श्वास लिइरहन्छौँ नि पृथ्वीमा, तबसम्म नै त्यो सिट्रोलमा भर्ने कामहरू निरन्तर भइरहन्छ। तर जब गरी यो पृथ्वीबाट बिदा भइन्छ, अन्तिम श्वास हामीले लिन्छौँ, त्यतिखेर त्यो फाइल क्लोज हुन्छ, बन्द हुन्छ, तर नाश हुँदैन। त्यसैको आधारमा परमेश्वरले हामीलाई अनन्तको एउटा न्यायको दिनमा कस्तो मुकुट दिने अथवा नदिने भन्ने कुराको निश्चयता त्यहीँबाट हुने हो। आमेन। विश्वासीको जीवन धेरै डरलाग्दो छ दाजुभाइ दिदीबहिनीहरू, सजिलो छैन कि। कसैले देखेको छैन भन्दा त ठिकै हो, तर देख्न नहुने चाहिँले देखेकै हुन्छ। यो चाहिँ कुरा हो। जसबाट हामी लुक्न खोज्दैछौँ उसले चाहिँ पहिला देखिरहेको हुन्छ र उसले ट्र्याकिङ पनि गरिदिएको हुन्छ। त्यसैले गर्दा यो समयमा पनि बालमले गरेको गल्तीको विषयलाई उनको हृदय यदि परमेश्वरतर्फ समर्पित थियो भने, कुरो बुझ्नुहोस् है त, अब बालमको हृदय यदि परमेश्वर पिताको जुन समर्पण, अब परमेश्वर पितामा समर्पित हृदय थियो भनेदेखि त्यो व्यक्तिले के भन्नुपर्ने हो भन्दा यो श्राप भन्ने शब्द चाहिँ परमेश्वरबाट होइन, तसर्थ म कसैलाई पनि श्राप चाहिँ म दिन सक्दिनँ भन्नुपर्ने हो कि होइन? यदि परमेश्वरको इच्छा भयो भने म दिउँला श्राप, ल ठिकै छ जाउँ न त भनेर गएकै त हो नि। तर उसले गर्न खोजेको पनि श्राप नै हो, तर परमेश्वरको शक्तिले त्यो श्रापलाई चाहिँ आशिषमा परिणत गरिदिनु भएको कारणले गर्दा त्यो आशिष बनेको हो, तर उसले चाहेको चाहिँ होइन। त्यस कारणले गर्दा त्यो व्यक्ति श्रापित बनेको छ। त्यसैले गर्दा आज तपाईँ र म पनि दाजुभाइ दिदीबहिनीहरू, चाहे तपाईँ र मेरो शत्रु शत्रु नै हो भन्ने कुरो चिनौँ जानौँ, यदि परमेश्वरले उसलाई आशिष दिन चाहनुहुन्छ भने हाम्रो चाहिँ के दुखाइ, टाउको दुखाइ भएर उसलाई आशिष हुन दिनु न त। अनि त्यही भनेको होइन वचनले हामीलाई आफ्नो शत्रुको लागि प्रार्थना गरौँ भने त्यसै हो र। त्यही कारणले गर्दा भनेको हो। त्यो व्यक्ति आशिष हुँदै गर्दाखेरिमा तपाईँ र म पनि श्रापमा जानु त पर्दैन नि त, फेरि तपाईँ र म आशिष नै हुन्छौँ। त्यस कारणले गर्दाखेरिमा यो वचनले भन्दछ हामीले आजको शीर्षक अन्तर्गत तपाईँ र मेरो हृदय पितामा समर्पित छ भने तपाईँ र म आशिषमा बढ्नको लागि कुनै लामो समय कुरेर बस्नु पर्दैन। आशिष हाम्रै हृदयभित्र छ, आशिष र समृद्धि हाम्रै हृदयभित्र छ, छुटकारा र चङ्गाई हाम्रै हृदयभित्र छ।
तर मात्रै के चाहियो भन्दाखेरि हाम्रो हृदयले त्यो कुरालाई बढाउँदैछ कि हृदयले त्यो कुरालाई छेक्दैछ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरिमा दाजुभाइ दिदीबहिनीहरू, यो पदले हामीलाई भने जस्तै नै मैले भनि पनि सकेको छु कि अयुब भन्ने व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुभयो, सबैजनालाई थाहा छ है। अयुब भन्ने व्यक्तिको गतिविधि हामीलाई थाहा छ, ऊ पापदेखि डराउने व्यक्ति हो। तर परमेश्वरले हेर्दाखेरिमा दाजुभाइ दिदीबहिनीहरू हो, परमेश्वरले दिनुभएको गवाईलाई हामीले अध्ययन गर्दै गर्दाखेरिमा अयुबले कति ठुलो बलिदान दियो, कत्रो कत्रो प्रकारको त्यो होमबलि मेलबलि के के बलि चढाए, त्यो विषयमा बाइबलले भन्छ। तर परमेश्वरले गवाई दिँदा ती सबै बलिदानको विषयमा गवाई दिनुभएको छैन। बुझ्नुहोस् है त। अब यसो भन्दै गर्दा हामीले भक्ति आराधना प्रशंसा गर्नै पर्दैन भनेको चाहिँ होइन, तर परमेश्वरले हेर्नुहुने कुरा चाहिँ वास्तवमा उसको भित्र हृदयभित्र भएको कुरा के हो, परमेश्वरले त्यही मात्रै हेर्नुहुने हो। हामी परमेश्वरको नजिक जानको लागि सबै कुरा आवश्यकता छ, प्रभुलाई महिमा होस्, हामी गरिरहेका छौँ। तर परमेश्वरले हेर्नुहुने कुरा के हो, उहाँको गवाई हामीले सुनौँ त। अयुबको पुस्तक अध्यायको 8 पदले के भन्छ भन्दाखेरिमा, तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? है, शैतानसँग सोध्दै हुनुहुन्छ, मेरो दास अयुबलाई तैँले याद गरिस्? र परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो पृथ्वीमा अरू कोही छैन। आमेन। परमेश्वरले हेर्नुभएको कुरा के भन्दा परमेश्वरको डर भए राख्ने र अनि त्यो सोझो र निर्दोष व्यक्ति। सोझोपना वास्तवमा जब मान्छे भित्री हृदयमा सोझोपनाको व्यक्ति हुन्छ नि, त्यो व्यक्ति बाहिर सोझो हुने हो। भित्रबाट अलिकति छ भने ऊ दाहिना बायाँ लाग्न थालिहाल्छ है। भित्रबाट टुटेको फुटेको अथवा दाहिना बायाँ छक्का पन्जा गर्ने प्रकारको व्यक्ति छ भने त्यो व्यक्तिको व्यवहारमा देखिन्छै देखिन्छ है, देखिन्छ। तर परमेश्वरले अयुबलाई हेर्दाखेरिमा चाहिँ उसको हृदय चाहिँ परमेश्वरतर्फ समर्पित हृदय भएको व्यक्ति उहाँले देख्नुभयो र उहाँले त्यतिखेर नै गवाई दिनुभएको छ। अयुब कस्तो व्यक्ति रहेछ त भन्दाखेरिमा परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने है, अनि निर्दोष र सोझो व्यक्ति चाहिँ अयुब हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा परमेश्वरले निगाह र कृपा राख्नु भएको रहेछ नि त्यो व्यक्तिमा है। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले यी कथावस्तुहरूलाई, यी घटनाहरूलाई बुझ्दै गर्दाखेरिमा हामीले जसरी त्यो बालमलाई हेऱ्यौँ, बालमलाई हामीले मनन गऱ्यौँ, तर ती सबै कुरा हेर्दै गर्दाखेरिमा त हामीलाई धेरै डरलाग्दो प्रकारको अवस्थाको बाटो भएर जानुपर्ने बाध्यता र अवस्थाहरू हुँदछन् है। व्यवस्थाको पुस्तकमा एउटा त्यही कुरा नै लेखिएको छ। व्यवस्थामा पनि त्यो बालमले गरेको त्यो प्रकारको गतिविधि, त्यो प्रकारको पाप र अधर्मको कारणले गर्दाखेरिमा उसको मात्रै जीवनमा समस्या भएको छैन। बुझ्नुहोस् है त। अब बालमले गरेको त्यो गल्ती र त्यो मोआब देशका जातिहरूले गरेका, बालकले गरेका ती जति पनि गल्तीहरूको कारणले गर्दा उसको मात्रै जीवनमा समस्या आएको होइन है, उसको मात्रै जीवनमा समस्या आएको होइन, तर त्यहाँभन्दा बढी मात्रामा के पनि छ भन्दाखेरिमा म अलिकति पढ्न चाहेँ। त्यहाँ 23 अध्यायमा एउटा छ, त्यहाँ म पढ्न चाहेँ। त्यसमा पनि 3 पदमा भन्छ है, व्यवस्थाको पुस्तक 23 अध्यायको 3 पदले भन्छ, अम्मोनी र मोआबी परमप्रभुको सभामा पस्न पाउनै छैन। त्यस सँगसँगै के पनि भनेको छ भन्दाखेरिमा पस्न पाउनै छैन र 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन भन्छ है। 23 अध्यायको 3 के अरे, 23 अध्यायको 3, 4, 5 हो। यहाँ यो एउटा हृदयमा भएको जुन प्रकारको कमी कमजोरी, हृदयमा भएको त्यो डरलाग्दो प्रकारको षड्यन्त्रकारी विचारले गर्दाखेरिमा बालमलाई मात्रै समस्या भएन, बालकलाई मात्रै समस्या भएन, उनीहरूका त्यो अहिले जति पनि जन्मिएका ती जति जनहरू छन् तिनीहरूको लागि मात्रै परमेश्वरले आफ्नो सभामा पस्न नपाउने निर्णय गर्नु भएन, तर ती व्यक्तिहरू सँगसँगै उनीहरूको आउने 10 पुस्तासम्म पनि परमेश्वरको सभामा प्रवेश गर्न नपाउने जुन प्रकारको एउटा बन्दी है, त्यो एउटा हदबन्दी उहाँले तय गर्नुभएको छ भन्दा तपाईँ र मेरो लागि पनि त्यही कुरा त हो नि, त्यही त हो कुरा होइन। हामी अहिले परमेश्वरले उद्धार र मुक्ति दिनुभयो, छुटकारा दिनुभयो भनेर भन्दै गर्दाखेरिमा उद्धार र मुक्ति अनन्त जीवन भनेको त्यो स्वर्गीय जीवन हो, तर आशिषको कुरा चाहिँ त्यो स्वर्गीय होइन, यो पृथ्वीमा हुने कुरा हो। समृद्धि त्यो स्वर्गीय कुरा होइन, यो पृथ्वीको कुरा हो। छुटकारा र सँगै त्यो स्वर्गमा हुने कुरा यहीँ हुने कुरा हो, यहीँ चाहिने कुरा हो। हामीले आशिष भने पनि, समृद्धि भने पनि, छुटकारा भने पनि, पवित्रता भने पनि, धार्मिकता भने सबै कुरा चाहिँ यहाँ नै हामीले गर्ने कुराहरू, पाउने कुरा, उपभोग गर्ने कुराहरू, ती कुराहरू चाहिँ।
अनन्त जीवनको कुरामा भोलि गएर प्रभुले दिनुहुने कुराको विषयमा हामी त्यहाँ गयौँ भने अलि टाढा पुग्छौँ। त्यो कुरा पनि छ, त्यो कुरा पनि सत्य हो। त्यसैले यही पदलाई हामीले फेरि पढ्दाखेरिमा 10 पुस्तासम्म तिनीहरू पस्न पाउने छैनन् भन्छ। र अनि किनभने तिमीहरू मिश्र देशबाट आउँदा अथवा इजरायली जातिहरू मिश्र देशबाट आउँदा भोजन र पानी दिएर तिनीहरूले तिमीहरूलाई स्वागत गरेनन् र उनीहरूले आराम नहरैमको पतोरमा बस्ने बोअरका छोरा बालामलाई तिमीहरूलाई श्राप्न भनी पैसा दिएर बोलाए तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो श्रापलाई आशिषमा परिवर्तन गरिदिनु भयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। आमेन। तपाईँ र म आज परमेश्वरको त्यो पवित्र रगतले किनेर यति धेरै प्रेम गरेका जातिहरू छौँ नि, त्यसैले गर्दा भनिएको हो हाम्रो हृदयमा चाहिँ त्यो कुरा चिन्ताको कुरा हुन्छ। कसैले हामीलाई केही गर्दाखेरि हृदयमा त्यो कुरा बोझको कुरा, चोटको कुरा हुन्छ, हृदय चाहिँ हाम्रो त्यतिखेर छेद विच्छेद हुन्छ। तर तपाईँ र मलाई त्यो श्राप चाहिँ यदि हामी ठिक मार्गमा छौँ भने त्यो श्राप लाग्दैन पनि। आमेन। लाग्दैन पनि त्यो। होला कसैले हामीलाई श्राप गर्ला, होला कसैले हामीलाई कुभलो चिताउला, तर पनि त्यसमा हामीले यदि पिताको हृदय अर्थात् त्यो एउटा समर्पित हृदय, पितामा समर्पित हृदय लिएर हामी हिँड्छौँ यदि भने त्यतिखेर हामीले त्यो श्रापसँग विचलित हुनुपर्ने अवस्था छैन। तपाईँलाई के लाग्छ, संसारले हामीलाई आशिषै दिएर बसेको छ होला अहिलेसम्म? फेसबुकमा गएर हेर्दै गर्दा, त्यसैले म फेसबुकमा जान्न सिधै फेसबुकमा गएर हेर्दै गर्दाखेरिमा त्यहाँ जति पनि विश्वासीलाई श्राप्ने मात्रै कामहरू हुन्छ। आशिष कसैले दिन्छ र कसैले पनि दिँदैन, र पनि हामी आशिष नै छौँ। कारण के भन्दाखेरिमा परमेश्वरले हाम्रो हृदयलाई हेरेर नै काम गर्नुहुने भएको कारणले गर्दा हामी आशिषित छौँ। अब हामी ख्रीष्ट येशूको एउटा विशेष घटनालाई हेर्न जान्छौँ है। हृदयसँग सम्बन्धित पितामा समर्पित हृदय चाहिँ कस्तो हुन्छ, प्रभु येशू ख्रीष्टले तपाईँ र ममा कस्तो प्रकारको उदाहरण प्रस्तुत गर्नुभएको छ, यो कुरालाई हामीले हेर्न जाउँ है त। प्रभु येशू ख्रीष्ट एक समय आफ्ना चेलाहरूसँग हिँड्दै गर्दाखेरिमा त्यो अन्तिम रातको जुन घटनालाई हामी हेर्न जाँदैछौँ आज, यूहन्नाको सुसमाचारको पुस्तकमा हेरौँ, 18 अध्यायमा त्यहाँ छ। येशूको गिरफ्तारीको समय आउँछ, त्यतिखेर यहूदा इस्करियोतले पक्राइदिएको हामी सबैलाई थाहा छ। उसले त्यो धर्मगुरुहरूले पठाएका, शास्त्री फरिसीहरूले पठाएका ती व्यक्तिहरूलाई लिएर जान्छ। त्यहाँ 18 अध्यायको 2 पदमा पढ्न चाहे, उहाँलाई पक्राइदिने यहूदाले पनि त्यो ठाउँ चिनेको थियो र किनभने येशू आफ्ना चेलाहरूसँग त्यहाँ धेरैजसो भेला हुने गर्नुहुन्थ्यो। अनि तब बत्ती, राँको र हतियारहरू लिएर आएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहूदा त्यहाँ आयो। प्रभु येशू कहाँ आइपुगेको छ है, प्रभु येशू कहाँ आइपुगेको छ। अब त्यसपछि 4 पदले भन्छ, प्रभु येशू भन्नुहुन्छ, तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो। आमेन। आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू ख्रीष्ट अगाडि आउनुभएको छ। के चाहिँ कुरा थाहा पाउनुभयो प्रभु येशूले? अब आए साथीहरू, यिनीहरूले माल्य अर्पण गरिदिन्छन् मलाई भन्ने कुरा थाहा पाउनुभयो? होइन, होइन, त्यो कहिले पनि हुन सक्दैन थियो त्यस्तो। उहाँलाई यति मात्रै कुरा थाहा थियो कि अब मेरो मृत्यु नजिक आयो, अब मैले पृथ्वीमा सहनुपर्ने कष्टको मुख्य स्टेजमा म अब आइपुगेँ, कोर्राको चोट सहनको लागि म अब तयार हुनुपर्छ। आमेन। अब म मारिनको लागि तयार हुनुपर्छ। अब म यिनीहरूकोबाट गिल्ला र त्यो जति पनि भनौँ न त्यो यातना, गिल्ला, निन्दा सहनको लागि म तयार हुनुपर्छ। ती जातिहरूलाई अब उहाँले सहनुपर्ने अवस्था थियो। ती सबै कुराको दृश्य प्रभुले देखिसक्नुभयो, त्यो कुरा उहाँले बुझिसक्नु भएको थियो। त्यसपछि प्रभु के गर्नुभयो? भाग्नुभयो त्यहाँबाट? भाग्नु भएन। झन् उहाँ के गर्नुभयो? अगाडि आउनुभयो है, अगाडि आउनुभयो। यदि प्रभु येशू ख्रीष्टले भाग्न चाहनु भएको भए कसैले त्यहाँ रोक्थ्यो होला प्रभुलाई? कसैले पनि रोक्दैन, रोक्न सक्दैन थियो। तर उहाँ अगाडि आउनुभयो। कुन हृदय लिएर आउनुभयो त भन्दाखेरिमा पिताको हृदय लिएर उहाँ अगाडि आउनुभएको छ। किन भन्दा यो कचौरा मैले पिउनु पर्ने नै छ, म यो कचौराबाट भाग्नु हुँदैन भन्ने कुरो प्रभुले प्रार्थनाद्वारा पाइसक्नु भएको कुरा हो त्यो चाहिँ। र उहाँले अब अगाडि आएर के भन्नुभयो भन्दाखेरिमा तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? तिमीहरू यत्रो राँको लिएर आएका छौ, हतियार लिएर आएका छौ, होइन? कुनै एउटा बदमास व्यक्तिलाई समात्न जस्तो तिमीहरू त पुरै दल बलसहित आएका छौ, तिमीहरू कसलाई चाहिँ खोज्दैछौ तिमीहरू भन्दै गर्दाखेरिमा तिनीहरूले उहाँलाई भने नासरतका येशूलाई। आमेन। नासरतका येशूलाई भन्ने जवाब जब आयो अनि 5 पदले भन्छ, तिनीहरूले उहाँलाई भने नासरत येशू। अनि येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ है, म उही हुँ। जवाफमा भन्नु, भन्नुभयो प्रभुले, तिमीहरू कसलाई खोज्दैछौ भन्दै गर्दा उनीहरूले भनेका छन्, हामी त नासरती येशूलाई खोज्दैछौँ। त्यसो भएदेखि तिमीहरूले जुन व्यक्तिलाई खोजेका छौ म त्यही व्यक्ति हुँ। आमेन, त्यही व्यक्ति हुँ। अनि उहाँलाई पक्राइदिने यहूदा पनि उनीहरूसँगै उभिरहेको थियो। जब उहाँले एउटा घटना छ यहाँ, जब उहाँले तिनीहरूलाई भन्नुभयो म उही हुँ, है, म उही हुँ भनेर जब उहाँले भन्नुभयो तब तिनीहरू पछि हटे अनि भुइँमा लडे भन्छ। ती व्यक्तिहरू जो पक्रिन आएका थिए तिनीहरू सबैजना भुइँमा लड्न थाले। गरिएको केही पनि छैन, धक्का दिएको पनि छैन तिनीहरूलाई, दलबल प्रयोग गरिएको पनि छैन। त्यतिखेरको समयसम्म पत्रुसले पनि त्यो तरबार झिकेर मल्खसलाई हानिसकेको अवस्था पनि होइन, त्यतिखेर केही पनि भएको छैन, प्रतिक्रिया केही पनि छैन, त्यहाँ विद्रोह विरोध केही पनि छैन, झगडा केही पनि भएको छैन। तर ती व्यक्तिहरूलाई जब प्रभुले भन्नुभयो नि म उही हुँ भन्ने शब्द जब तिनीहरूले सुने नि, त्यसपछि तिनीहरू भुइँमा लडे। तपाईँलाई कहिले प्रश्न आउँछ किन लडे भन्ने विषयमा, किन चाहिँ त्यस्तो भयो होला? यो आज तपाईँलाई म अलिकति रहस्य खोल्दैछु, ध्यान दिएर सुन्नु होला। सुन्नुहोस् अब, जब प्रभु येशू ख्रीष्टले त्यो शब्द प्रयोग गर्नुभयो म उही हुँ, तिमीहरूले जो व्यक्तिलाई खोजिरहेका छौ नि नासरत येशू भनेर तिमीहरूले भन्यौ हो, त्यो व्यक्ति चाहिँ मै हुँ, म उही हुँ भनेर जब तिनीहरूले त्यो शब्द सुने नि, त्यसपछि त्यो शब्दको प्रहारले नै तिनीहरू त्यहाँ ढलेका छन्। भन्नाले त्यो शब्द के हो त? त्यसो भएदेखि सामान्य शब्द होइन यो म उही हुँ भन्ने शब्द। पल्टाउनुहोस् तपाईँहरूले, अब तपाईँले पल्टाउन सक्नुहुन्छ प्रस्थानको पुस्तक, है, प्रस्थानको पुस्तक 3 अध्यायमा अब परमेश्वरले मोशालाई भन्नुभयो, है, त्यहाँ किन छ के हो, अझै अगाडिबाट पढौँ, त्यहाँ अलिक क्लियर हुँदो रहेछ। 13बाट पढ्दाखेरिमा चाहिँ मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले के भन्ने त, मैले तिनीहरूलाई के जवाब दिने त भन्ने प्रश्न छ। त्यो प्रश्नको उत्तरमा परमेश्वरले भन्नुभएको छ कि तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ पठाउनु भएको हो। आमेन। यो हो वास्तवमा भनेको चाहिँ। यो नाम भनेको चाहिँ कसको नाम हो भन्दा यो नाम चाहिँ परमेश्वरको नाम हो के। बुझ्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, मैले भन्नु पर्दैन, यही पदले भन्छ। यहाँ तल गएर हेर्दा म फेरि पढ्न चाहेँ तल 15लाई। परमेश्वरले मोशालाई यो पनि भन्नुभयो, इजरायलीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा सर्वदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ। आमेन, यही हुनेछ। त्यसैले गर्दा त्यतिखेर प्रभु येशूले भन्दै गर्नुभएको, उत्तर दिँदै गर्नुभएको शब्द पनि के थियो त? म उही हुँ। आमेन। मतलब म सृष्टिकर्ता हुँ, मतलब म सर्वशक्तिमान हुँ, मतलब म छुटकारा ल्याउनु हुने हुँ, म उद्धार दिनुहुने हुँ, म रगत बगाउनको लागि आएको व्यक्ति त्यही व्यक्ति हो। तिमीहरूको लागि पनि रगत बगाउन आएको हो म, तिमीहरूको छुटकाराको लागि पनि आएको हो म। त्यो शब्दले त्यही भन्थ्यो दाजुभाइ दिदीबहिनीहरू, तिमीहरूको उद्धारको लागि भनेर आएको व्यक्ति म त्यही व्यक्ति हो। जब त्यो शब्द त्यहाँ प्रकट भयो नि, शब्दको जुन प्रकारको एउटा प्रभावले उनीहरूमा त्यो धक्का दिन पुग्यो कि जब त्यहाँ जिउँदो उपस्थिति आयो, त्यही सँगसँगै त्यो शब्द सँगसँगै जिउँदो उपस्थिति आयो, त्यो उपस्थितिले त्यहाँ ढलाएको छ। हाम्रो दिदीले प्राय प्रार्थना गर्दै गर्दा हाम्रो दिदीबहिनीहरू लडाइँ हामी देख्छौँ होइन, झापड हानेर लडाउनु भएको पक्कै पनि होइन त्यो, होइन, लड्छन्, किन भन्दा उपस्थितिले त्यो काम गर्छ। र प्रभु येशूले गर्दै गर्दैको अवस्थामा पनि उहाँले जब भन्नुभयो नि म उही हुँ भन्ने शब्द, त्यसपछि ती व्यक्तिहरू पछाडि गएर लड्न पुगेका छन् है, लड्न पुगेका छन् दाजुभाइ दिदीबहिनीहरू। त्यसैले गर्दा हामीले अहिले बुझ्नुपर्ने कुरा पनि के हो त भन्दाखेरिमा, जब म उही हुँ भन्ने परमेश्वरको परिचय र प्रभाव त्यहाँ आइपुग्यो नि, त्यो परिचय र प्रभावले प्रभु येशू ख्रीष्टको जुन परमेश्वरको जिउँदो उपस्थिति त्यहाँ आएको छ, त्यो जिउँदो उपस्थितिले गर्दाखेरिमा उनीहरू पछाडि लड्न पुगेका छन्। र अर्को शब्दमा हामीले अझै भन्नुपर्दाखेरिमा के हो त भन्दाखेरिमा, वचनको प्रकटीकरण र शक्तिको उपस्थिति त्यहाँ भएको कारणले गर्दाखेरिमा हामीले त्यही वचनमा आज भरोसा गर्छौँ। हामीले तसर्थ नै अहिले मण्डलीमा मै हुँ भन्नु चाहिँ के हो? हामी कसैले यदि मै हुँ भने, ल मैले भने अरे मानौ मै हुँ, म जस्तो कोही छैन, म के हुन्छु? नम्बर 1 त परमेश्वरको वचन विरुद्धमा, नम्बर 2 घमण्डी हो कि होइन? यो भन्ने काम चाहिँ वास्तवमा यो अधिकार चाहिँ प्रभु येशूलाई मात्रै छ, अरू कसैलाई पनि छैन म हुँ भन्ने अधिकार। मै हुँ भन्नु या त शैतानको हुन्छ या त घमण्डी हुन्छ, त्यहाँभन्दा अरू केही पनि होइन। त्यसैले गर्दाखेरिमा मै हुँ भन्ने कुरा चाहिँ त्यो वचन र सत्यताको प्रकटीकरण हो, वचन र सत्यताको त्यो प्रभाव हो। त्यो कुरालाई हामीले अहिले प्रभु येशूलाई मात्रै त्यसको अख्तियारी दिएको छ।
त्योभन्दा बाहेक अरू कसैले पनि मै हुँ, जो हुँ म नै हुँ भनेर चाहिँ भन्ने आज मण्डलीमा कसैलाई पनि अधिकार छैन। आमेन।